ल हेर्नुहोस् है हजुरहरू, शिवरात्रिको बेलामा पनि पशुपतिमा जुन लाइट हुन्छ नि, बिजुलीको लाइन नभएर, बिजुली बत्ती नबलेर यस्तो हालत छ। पशुपतिको जस्तो क्षेत्रमा त यस्तो हालत बनाएका छन् भने कति दुःखको कुरा हो। हेर्नुहोस् है हजुरहरू, यस्तो अन्धकार छ, अँध्यारो छ। पशुपतिमा कति पैसा उठ्छ होला त? पशुपति विकास कोषले के हेरेर बसेको छ होला अहिलेसम्म? बेलुकाको आरती हेर्नलाई हामी लगभग आधी घन्टा भन्दा नि बढी भइसक्यो कुरेर बसेको। हालत यस्तो बनाएका छन्। अलिकति कतै न कतैबाट यसो बिजुली तानेको मात्रै भए अथवा जेनेरेटरको एउटा व्यवस्था मात्रै भइदिएको भए पनि यो हालत हुने थिएन होला। सयौँ भक्तजनहरू बेलुकाको आरती हेर्न अनि आरती गर्न आउनुभएको छ। यति दुःखको कुरा छ नि, योभन्दा दुःखको कुरा अरू के हुन सक्छ? होइन, त्यहाँ चढाएका भक्तजनहरूले चढाएका भेटीले मात्रै भए पनि पुग्थ्यो होला। कति उठ्छ होला त्यहाँको भेटी मात्रै। खै त यो राज्यको दोष हो या कसको दोष हो? खै केही बुझ्न सकिएन है हजुरहरू। यस्तो हालत बनाएका छन् पशुपति जस्तो क्षेत्रमा। ल हेर्नुहोस् त, बेलुका आरती यस्तो बिजोग तरिकाले भइरहेको छ। भगवानको जस्तो पवित्र धाम, पवित्र तीर्थस्थल, पशुपति जस्तो तीर्थस्थलमा यस्तो नाजुक अवस्था देख्दाखेरि कति दुःख लाग्दो कुरा छ, हो कि होइन हजुरहरू?